आजको भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। म टिचर्स डेको कुरा गर्नेवाला छु। अनि हामीलाई प्राइमेरीमा कसले पढाउनु भएको थियो, अनि हामीले कति कुटाइ खाइयो, होइन, अनि त्यति बेला हाम्रो स्कुलमा के के खानेकुराहरू पाउँथ्यो, अनि त्यति बेला चाहिँ गार्जेन्सहरूले किन कम्प्लेन गर्थेन जति पिट्दा पनि भन्ने कुराहरू, अनि कसरी मनाइन्थ्यो भन्ने कुराहरू गर्नेछु है। वान्स अगेन welcome सबैजनालाई आजको भिडियोमा। आजको विशेष भिडियो चाहिँ रहेको छ, मैले एकदमै मेरो आफ्नो आदरणीय गुरुजनहरूलाई है, रेस्पेक्टेड टिचरहरूलाई सम्झिँदै, अनि फर्स्ट अफ अल त मलाई पढाउनु हुने जतिजना सरहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ है, म्याडमहरू हुनुहुन्छ, सबैजनालाई ह्याप्पी टिचर्स डे भनेर भन्न चाहन्छु है। भोलि चाहिँ 5th September हो, टिचर्स डे हो। अनि टिचर्स डेको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले अर्को प्रकारले मनाइन्छ, पहिले अर्को प्रकारले मनाइन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँको हामी प्राइमेरी स्कुल हुँदाखेरि चाहिँ, प्राइमेरी स्कुल पढ्दाखेरि चाहिँ मलाई त्यति धेरै प्राइमेरी स्कुलमा चाहिँ नमनाएको जस्तो लाग्छ। मतलब हाम्रो टासिडिङको प्राइमेरी स्कुल र त्यति बेला त सेकेन्डरी स्कुल थियो है, 10सम्म थियो हामी पढ्दाखेरि पहिला, त्यहाँदेखि बादमा फेरि 12 भएको है। अनि सानो प्राइमेरीमा हुँदा चाहिँ हामीलाई लिएर चाहिँ यता ठुलो लाग्थ्यो कि टासिडिङको अहिलेको ग्राउन्ड है, हामीलाई लाइन लगाएर बिहान बिहान चाहिँ के दिन्थ्यो भने चाहिँ त्यो ब्रेडहरू दिन्थ्यो, यस्तो डल्लो डल्लो परेको ब्रेडहरू दिन्थ्यो, अनि मासु भात दिनुहुन्थ्यो है सरहरूले। अनि मैले सम्झिनु चाहेँ त्यो दिनहरू, त्यो पलहरू है। प्राइमेरीमा हुँदाखेरि चाहिँ हामीलाई अहिले को कसको एकदमै दिमागमा आउँछ भन्दाखेरि चाहिँ म्याडमहरूमा चाहिँ मलाई तुलासा म्याडम हुनुहुन्छ है, उहाँको याद आउँछ। अनि उहाँको के याद आउँछ भन्दाखेरि चाहिँ उहाँले the Indian Ocean, the Arctic Ocean भनेर यो ओसनको नामहरू होइन, त्यहाँदेखि मर्करी, बुध, भेनस, शुक्र भन्दा चाहिँ म एकदम तुलासा म्याडमलाई सम्झिन्छु है। अनि हामीले याद गर्न नसक्दाखेरि चाहिँ म्याडमले उफ्री उफ्री कुट्नुहुन्थ्यो, तर दुख्थेन है। अनि मलाई म्याडमहरूमा चाहिँ याद भएको नै तुलासा म्याडम हो। अनि सरहरूलाई याद भएकोमा चाहिँ पिएम सर हुनुहुन्छ है, उहाँले सोसल साइन्स पढाउनुहुन्थ्यो है। अनि त्यसै गरेर जिपी सर हुनुहुन्छ बजारमा है, उहाँले पढाउनुहुन्थ्यो साइन्सहरू, यो कुराहरू पढाउनुहुन्थ्यो। अनि सोनाम सर हुनुहुन्थ्यो, तल फाटकमा हुनुहुन्छ है, उहाँले पनि पढाउनु भएको हामीलाई। अनि त्यसै गरेर नरेन्द्र सर हुनुहुन्थ्यो, नरेन्द्र सरले चाहिँ साह्रै चिमट्ने, एकदमै चिमट्ने। अनि डिबी सर हुनुहुन्छ, उहाँले पनि पढाउनु भएको, उहाँ चाहिँ पहिल्यै रिटायर हुनुभएको। अनि मलाई पनि पढाएको, मेरो पापालाई पनि पढाएकोमा चाहिँ पहिला हाम्रो हेडमास्टर हुनुहुन्थ्यो बी चौधरी भन्नुहुन्थ्यो, उहाँले चाहिँ क्लास 6, उहाँ चाहिँ हेडमास्टर हुनुहुन्थ्यो, मेरो पापालाई पनि पढाउनु भएको अरे बी चौधरी सरले चाहिँ। अनि मलाई पनि 6 7मा हुँदा चाहिँ हेडमास्टर हुनुहुन्थ्यो। अब एकदमै उहाँको क्लासै त थिएन, तर हेडमास्टर हुनुहुन्थ्यो। अनि कोही कोही बेला प्रोक्सी क्लासमा आउनुहुन्थ्यो, आमाम यति डरलाग्दो सोध्नुहुन्थ्यो। अनि पिटाइ खाँदै खाँदै आएर चाहिँ मेरो छेउसम्म आएपछि चाहिँ घन्टी लागेर बाजेको छु। त्यो दिनको क्वेसन आन्सर मलाई के थाहा छैन, डरैले बिर्सिने क्या झन् क्वेसनहरू, साइन्सको क्वेसन सोध्नु भएको थियो है, अहिले पनि म सम्झिन्छु। अनि तपाईँको पहिला हामीलाई हाम्रो प्राइमेरी सरको जिपी सरले चाहिँ भन्नुहुन्थ्यो है, तिमीहरूले यो 5 पास, 5मा पुगेपछि चाहिँ के भन्नुहुन्थ्यो भने, तिमीहरू अब 5 पास गरेपछि चाहिँ 6मा गएपछि तिमीहरूले हामीलाई ढेसिङ हान्छौ भन्नुहुन्थ्यो। अन्त अब भनेपछि यो प्राइमेरी सकेपछि चाहिँ हामी चाहिँ दादा होला जस्तो फिल हुन्थ्यो त्यति। अब केही यो सरहरूले त हामीलाई केही गर्नु सक्दैन जस्तो भन्ने खालको त्यस्तो फिल चाहिँ खास गरी सरहरूले भनेको कारणले, सरले भनेको कारणले दिमागमा त्यसरी बस्थ्यो त्यत्तिकै है। अनि अहिलेसम्म पनि मैले विस गरेको भनेको, नमस्ते गरेको भनेको चाहिँ पिएम सरलाई मात्रै हो। अरूलाई चाहिँ कि एकदमै म इज्जत गर्छु, तर त्यो भन्ने कारणले फेरि विस पनि गर्थ्यौँ हो यता आइसकेपछि। अनि सरम पनि लाग्छ अहिले चाहिँ भन्नु है, खास गरी चाहिँ त्यो भयङ्कर भएर त्यो भएर होइन, तर त्यो दिमागमै त्यो बसेको थियो है। अनि प्राइमेरीमा चाहिँ त्यो कुराहरू याद आउँछ। त्यहाँदेखि लिएर चाहिँ प्राइमेरी पढ्दै गर्दा चाहिँ न्युट्रिसन दिन्थे, त्यो डल्लो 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 परेको, यति साह्रो भोक लाग्थ्यो। अहिले जस्तो मिड डे मिल पाउनुहुन्छ कति धेरै खान्थ्यौँ होला है।
अनि मैले चाहिँ कति खेप मेरो पापाहरूलाई भनेको पनि है, मलाई चाहिँ चोङलाङ स्कुल लगाइदिनु न भनेर। किन भन्नुहोस् त, किन भन्दा त्यो न्युट्रिसन खानु पाउँछ भनेर है। अब हामीलाई त्यति बेला चाहिँ घरबाट कुनै पनि खाजाहरू हुन्थेन। बिघ्न ल्याएको भनेको त्यो रमको बोतल हुन्छ नि, त्यो रमको बोतलमा दुध लगाएको चिया नुन लाएर ल्याउँथ्यौँ है। अब बिहान आउँदाखेरि खाने त कोही बेला रेडी हुन्थ्यो, हुन्थ्यो, हुन्थेन भनेदेखि त्यो तपाईँको दिउँसो खाजाको त पर्वै छैन। अनि त्यसै गरेर म टासिडिङ सिनियर सेकेन्ड्री स्कुल पढ्दाखेरि चाहिँ अनि खालि दुईजना सरहरूसँग मात्रै फोटो खिचेको रहेछ है। मेरो एनएस सरसँग एउटा फोटो छ, अनि झा सरसँग। अनि झा सरसँगको फोटो अस्ति मैले लगाएको थिएँ, एकदमै त्यहाँ कमेन्टहरू एकदमै धेरै मेरो परिवारले माया गरिदिनु भएको थियो। अनि एउटा कमेन्ट आएको थियो है, झा सर चाहिँ कहाँ गएर रिटायर भयो होला, रिटायर हुनुभयो होला भनेर मैले सोच्दै थिएँ। रिनोक स्कुल गएर चाहिँ उहाँ रिटायर हुनुभएछ। खुसीको कुरा है। अहिले सामाजिक सञ्जालमा यो कुराहरू सेयर गर्दाखेरि कति कुराहरू, ज्ञानको कुराहरू पनि पाउनु सक्छ। अनि डिएन झा सरको त नामै बिर्सिसकेको थिएँ, त्यहाँनिर भन्नुभएको थियो डिएन झा भनेर है। अनि त्यसै गरेर खेचिबेरी साइड पनि पढाउनु भएको छ, त्यो मलाई थाहा छैन। पेलिङ साइड पनि पढाउनु भएको छ डिएन झा सरले है। अनि रिनोक हाम्रो टासिडिङमा पढाउनु भयो, त्यहाँदेखि लिएर लास्टमा चाहिँ रिनोकमा गएर रिटायर हुनुभएछ। मलाई कसैले कमेन्ट गर्नुभएको थियो। अनि त्यसै गरेर चाहिँ एनएस सरसँगको फोटो छ है हाम्रोमा एउटा, म तपाईँहरूलाई यहाँ राखिदिन्छु है। अनि एकदमै कम फोटो खिच्थ्यो त्यति बेला है, त्यही टिचर्स डेमा, चिल्ड्रेन्स डेमा, अरू बेला त्यसरी खिच्नु पाउँथेन, अब खिच्थेन, प्रशस्त क्यामेराम्यानहरू थिएन होइन। अनि त्यस्तो कुरा। अनि मैले चाहिँ के भन्दै थिएँ भने, अनि यो टिचर्स डे, चिल्ड्रेन्स डे आउँदा चाहिँ म केएन सरलाई पुरा सम्झिन्छु। केएन हाम्रो सर हुनुहुन्छ, ठाकुर सर है, केएन ठाकुर सर हुनुहुन्छ, उहाँलाई एकदमै सम्झिन्छु है। हामीलाई चिल्ड्रेन्स डेमा चाहिँ यति साह्रो उहाँले पर्खेर, हामी बस्तीकोहरू चाहिँ शर्मिलो खालको हुन्छ नि, सरम मान्ने खालको हुन्छ, तर पुरा कामहरू पनि गर्थ्यो, एकदम खानाहरू धेरै धेरै खान्थ्यो नि त होइन। अनि सर आफै रुँगेर त्यहाँनिर हामी बस्तीकोहरूलाई चाहिँ भन्नुहुन्थ्यो क्या, तिमीहरू बजारकोहरूले यति यति खान्छौ, तिमीहरू के भन्छ, तिमीहरू चाहिँ त्यस्तो दरिलो छौ न, यिनीहरूले धेरै धेरै खान्छ, यिनीहरू एकदम दरिलो छ भन्नुहुन्थ्यो। अनि मलाई अहिले जस्तो लाग्छ है, चिकन फ्राई गरेकोमा ग्रेभीसँगमा अन्त दही लगाएर खाएको, अनि अहिले जस्तो लाग्छ है। अनि केएन सरले त कराउँदा, "खा खा, सरम नगर नानी" भन्नुहुन्थ्यो है। अनि त्यो कुराहरू एनएस सरलाई पनि, एनएस सरलाई सम्झिन्छु। त्यहाँदेखि लिएर हाम्रो यता यसमा चाहिँ सेकेन्ड्री स्कुल थियो, त्यहाँदेखि बादमा सिनियर सेकेन्ड्री भएको है। अनि टिचर्स डेमा चाहिँ तर हामीले 11 बिघ्न भएको, 11 12ले मात्रै खानु पाउँथ्यो, अरूले चाहिँ हामी खदा लाउँथ्यौँ। अनि 6 टु 10सम्म चाहिँ, 10, 9, 10सम्म चाहिँ छुट्टी दिन्थ्यो है, खदासदा लगाइसकेर। किन भन्दाखेरि त्यत्रो स्टुडेन्ट हुन्थ्यो, अब टिचरलाई पनि स्टुडेन्टलाई पनि खुवाउँदा त पुग्दैन। 11 12ले त अब कामहरू गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, 11 12ले चाहिँ खानु पाउँथ्यो है। अनि के भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ एकदमै पिटाइ खान्थ्यो नि त हामीले होइन। अब त्यति बेला चाहिँ, अहिले चाहिँ गार्जेनहरूले, हाम्रो टिचरहरू कति बादमा हामीलाई पढाउने टिचरहरूले एक दुई थप्पडहरू स्टुडेन्टहरूलाई हिर्काउँदाखेरि ठुल्ठुलो, अलिक धेरै ठुलो केसहरू भएर फाइनहरू तिरेको पनि हामीले सुन्यौँ है। तर हाम्रो पालामा चाहिँ हामी हुँदाखेरि चाहिँ के थियो भने जति टिचरले कुट्दा पनि हाम्रो गार्जेन्सहरू बुरुक बुरुक भएर आउँथेन है। अब तपाईँको यो टासिडिङ स्कुलको वरिपरिको पैयुँको रुखहरू रोप्नुको कारण नै त्यो सिर्कोना बनाउनुलाई हो जस्तो लाग्थ्यो है। आमामा, टेस्टहरू आएको छ र टेस्टको रिजल्ट, अब टेस्ट भएर पेपर बाँड्दाखेरि चाहिँ त्यो एकदमै अगाडिबाट त्यो हुन्छ नि पैयुँको त्यो लौरोहरू चाहिँ यति यति लामो राख्थ्यो अनि स्वाम सम्दिन्थ्यो है। हामीलाई पुरा उयो हुन्थ्यो, के भन्नु, दागहरू बस्थ्यो, सुम्ला बस्थ्यो, तर घरमा गएर भन्थ्यौँ न, किन भन्दाखेरि घरमा गयौँ भने चाहिँ र भन्यौँ भने चाहिँ झन् धेरै धुलाई खान्थ्यौँ, गाली खान्थ्यौँ है, त्यसरी हामी डराउँथ्यौँ। तर अहिलेको नानीहरूलाई चाहिँ, अहिलेको एजुकेसन सिस्टम भनौँ या हाम्रो अहिलेको नानीहरू अलिकति छाडा भएको चाहिँ त्यो कारणले पनि होला जस्तो लाग्छ। अलिकति यति नै यहाँ दाग बस्यो भने पनि, अलिकति दाग भयो भने पनि, एक थप्पड खायो भने पनि गार्जेन्सहरू बुरुक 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 हुन्छ है। अब नगर्नु त म भन्दिनँ, तर हाम्रो पालामा चाहिँ त्यस्तो थियो भनेको है मैले है। हामीलाई चाहिँ आमामामा यस्तो धुलाई खान्थ्यो हामीलाई। तपाईँको त्यति बेला हामीलाई प्राइमेरीको मलाई त्यति थाहा छ है। अनि यता हामी सेकेन्ड्री स्कुल, यता हाई स्कुल आएपछि चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो केएन सर हुनुहुन्छ है, आमामामा, साइन्सको क्वेसन एन्सर सोधेर चाहिँ हामीले त्यो बाहिर गिट्टीमा घुँडा टेकाउनुहुन्थ्यो एक पिरियड। आमामा, कस्तो डरलाग्दो घुँडाहरूको चाहिँ खप खप पस्थ्यो गिट्टी। त्यहाँदेखि लिएर हामीले हाम्रो साथीहरू होला है, हाम्रो साथी यता मिनापुरी छ है, हाम्रो यसमा यहाँ बजारमा अहिले हुन्छ नि क्यान्टिन चलाएर बसिरहेको छ है। ऊ हामी सँगै चाहिँ हामी 6-7मा पढ्दा होला है, विमल सर सबैले चिन्नुहुन्छ है, बजारको विमल खड्का हुनुहुन्छ सर, उहाँले चाहिँ हामीलाई म्याथमा यस्तो डरलाग्दो टेस्टहरू गरेर कुट्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ अब आए के भन्नु, कम मार्क्स आयो भने चाहिँ, अन्त म चाहिँ म्याथमा एकदम जिरो थिएँ है। अनि के भन्थ्यो भने हामीले चाहिँ विमल सर चाहिँ बाइकमा आउनुहुन्थ्यो त्यति बेला, त्यो आउँदा आउँदै त्यो पर सुरेन डाँडादेखि लडेर मर्नु नि है भनेर भन्थ्यौँ। अनि अहिले सम्झिँदाखेरि चाहिँ उहाँहरूले कुटेको कारणले नै आज हामी अलिकति भए पनि यहाँसम्म पुग्यौँ होला जस्तो लाग्छ है। अब त्यति बेला आमा बाउहरू पनि फुरुक फुरुक हुनु, आफू पनि फुरुक फुरुक हुनुहुन्थ्यो त के पढ्थेनौँ पनि होला है। त्यति बेला चाहिँ हामी यति साह्रो डराउँथ्यौँ त्यति बेलाको समयमा। अब जस्तै हामी बस्ती लाइनको हो, अनि आमा बाउले सौदा पठाउँथ्यो नि त होइन, त्यति बेला चाहिँ स्कुल छुट्टी भएर घर गएर सौदा लिन आउनु भ्याउँथेन हामी। त्यहाँदेखि चाहिँ हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि चाहिँ स्कुल ड्रेसमै हामी सौदा किन्नु जान्थ्यौँ। तरै पनि त्यति बेला टिचरहरू भेट्यौँ भने हामी आफ्नो बाटोदेखि अलिकति साइड लागेर उँधो उँधो डराएर हिँड्थ्यौँ है। तर अहिलेको नानीहरू त एकदम साथीहरू जस्तो छ, तर पनि खै अहिलेको नानीहरूले त्यस्तो केही गरे जस्तो लाग्दैन है। अनि त्यति बेला चाहिँ हामीलाई चाहिँ त्यस्तो धेरै हामीलाई चाहिँ पिटाइ खान्थ्यौँ, तर पनि हामी यहाँसम्म त भयौँ जस्तो लाग्छ है। अब त्यति बेलाको पढाइहरू पनि एकदम स्ट्रिक्ट। अनि एनएस सर भन्दाखेरि चाहिँ मेरो साथी रजनीलाई याद आउँछ है। रजनी र मैले चाहिँ यति साह्रो डराउँथ्यौँ हामी है, हल्ला पुरा भइरहेको थियो। हामी क्लास 8मा पढ्थ्यौँ त्यति बेला, रिभोल्ट अफ 1857 भन्ने एउटा च्याप्टरै छ है। अनि त्यसमा चाहिँ एनएस सर सट्टै आउनुभयो, रजनी र म सँगै थियौँ, अनि सबै थियो है। अनि रिभोल्ट अफ 1857 कहिले भएको थियो भन्नुभयो है। अब कन्फ्युज भइहाल्यो नि, कहिले भएको थियो भन्दा त रिभोल्ट अफ 18 कहिले भयो भयो। अनि लास्टमा गएर चाहिँ रजनी र मलाई चाहिँ है, रजनी र म चाहिँ किताब बोकेर, त्यो अहिले पनि छ त्यो स्कुल, त्यो स्कुलको वरिपरि Revolt of 1857, Revolt of 1857 भनेर हामीले चाहिँ वरिपरि एकदमै हिँडेको थियौँ। पनिसमेन्ट दिएको थियो, दिनुभएको थियो सर एनएस सरले, किन भन्दाखेरि चाहिँ रिभोल्ट अफ 1857 चाहिँ 1857मै भएको हो नि त होइन। तर त्यहाँ चाहिँ एकैचोटि हल्ला गर्दै आउँदाखेरि प्ल्याट्टै सोद्धा चाहिँ हाम्रो दिमागै के भएर माइन्ड डाइभर्ट भएर चाहिँ हामीले रिप्लाई गर्नै सकेको थिएनौँ, त्यो आन्सर दिनै सकेको थिएनौँ है। अनि त्यो कुराहरू चाहिँ एकदमै याद आउँछ है। सिपी सर हुनुहुन्थ्यो त्यति बेला, म्याथ्स पढाउनुहुन्थ्यो, झा सर हुनुहुन्थ्यो है, साइन्स पढाउनुहुन्थ्यो, अन्त केएन सर हुनुहुन्थ्यो है, अनि एनएस सर हुनुहुन्थ्यो, थुप्रोवटा सर हुनुहुन्थ्यो। कतिवटा मैले चाहिँ फेरि दिमागदेखि बाहिर पनि गयो होला जस्तो लाग्छ है। तर म यो टिचर्स डे, चिल्ड्रेन्स डे भन्दा चाहिँ म उहाँहरूलाई एकदमै मिस गर्छु है। अनि प्राइमेरीमा भन्दाखेरि चाहिँ जिपी सर एकदमै यस्तो डरलाग्दो ट्याम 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 दिएर पड्काउनुहुन्थ्यो। जिपी सर चाहिँ नाम राख्नुमा एक नम्बर। हामीले चाहिँ पछाडि भन्थ्यो होइन, पण्डित सर भन्थ्यो है, किनभने पण्डितले नाम राख्छ नि त होइन। त्यति बेला मलाई पनि नाम राखेको थियो, नभनौँ होला फेरि है, अहिले फेरि भाइरल हुन्छ होला। अनि आजको भिडियो यति नै है। पहिलाको त्यो दिनहरू सम्झिँदाखेरि अनि अहिलेको दिनहरू सम्झिँदाखेरि फेरि पनि जति पनि म लगायत मेरो जति पनि साथीहरूलाई पढाउनु हुने हाम्रो आदरणीय जति पनि टिचरहरू छ, कतिवटाको नाम छुट्यो होला है, सबैजनालाई ह्याप्पी टिचर्स डे भन्न चाहन्छु। बाई, गुड नाइट सबैजनालाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।